दाजु नमस्कार, हजुरको शुभ नाम बताइदिनुहोस् न।
हजुर नमस्कार भन्नुहोस्। मेरो चाहिँ राजेन्द्र तामाङ हो।
राजेन्द्र तामाङ है।
हजुर।
हजुरको यो दमक नगरपालिकामा पर्छ है।
दमक नगरपालिका वडा नम्बर 9 मा पर्छ, सानो बाह्र घरे हो।
हजुर, यो सानो बाह्रघरेमा चाहिँ तपाईँले यहाँ माछा पालन गर्नुभएको रहेछ होइन।
ठाउँमा चाहिँ।
एकदमै मलाई चाहिँ युनिक अनि अत्याधुनिक तरिकाले तपाईँले पाल्नुभएको रहेछ होइन।
हजुर हजुर।
जस म तपाईँहरूलाई एक दुईवटा प्रश्नहरू गर्छु, तपाईँले बताइदिनुहोस् न ल दाजु।
हुन्छ हुन्छ, ओके, जाने जति म भनिदिइहाल्छु तपाईँलाई।
हुन्छ। साँच्चै यो तपाईँले यस्तो खालको प्रविधिद्वारा चाहिँ कसरी तपाईँको आइडिया आयो कि तपाईँले कतै देख्नु भएको हो कि दाजु?
यो चाहिँ खास हाम्रो भियतनामतिर होइन, इन्डोनेसियातिर चाहिँ यो खालको कल्चरबाट माछा पाल्ने चलन छ कि।
हजुर
त्यही अनि विदेशतिरै घुम्दाखेरि हामीले देखेको होइन, सिस्टम चाहिँ यसरी पाल्दाखेरि चाहिँ राम्रो हुन्छ, थोरै ठाउँमा चाहिँ धेरै माछाहरू पाल्न सकिन्छ भन्ने खालको थियो।
हजुर हजुर हजुर
अनि त्यसै गरेर पछि हाम्रो नेपालमा पनि अलिअलि चाहिँ भित्रिएको थियो यो चाहिँ के पहिला भित्रिएको छ।
हजुर हजुर हजुर
अनि उता हाम्रो चितवनतिर हुनुहुन्छ साथीहरू, उहाँहरू गएर उता इन्डोनेसिया भियतनामतिर गएर ट्रेनिङहरू लिएर आउनुभयो।
हजुर हजुर हजुर
त्यसपछि उहाँहरूसँगै जोडिएर यो प्रविधिबाट नै गरौँ न त भनेर चाहिँ खास सुरु गरेको। यो चाहिँ मेरो पनि भर्खर यो 3 वर्ष त भयो।
हजुर हजुर
अनि कस्तो हुन्छ हेरौँ न त भन्दा राम्रै हुँदो रहेछ यो तरिका त अलिकति।
ए
तर यसलाई चाहिँ के गर्नु सक्नु पऱ्यो भने अलिकति वैज्ञानिक तरिकाले गरेको छ।
हजुर
यसको पानीको मेन्टेनेन्स गर्नुपर्छ।
हजुर
अनि यो सिस्टम चाहिँ खास बायोफ्लक सिस्टम भन्छ। बायो भनेको अब त्यो होइन, त्यो त तपाईँलाई थाहा हो।
हजुर
बायोफ्लक सिस्टमले भनेपछि यहाँ चाहिँ भित्र माछालाई चाहिँ यहीँ नै हामीले चाहिँ चारोहरू चाहिँ प्रोडक्ट गरिदिन्छौँ कि आधी आधी चारो चाहिँ सेभ हुन्छ।
ए हजुर हजुर
बायोफ्लक तरिकाले गर्दाखेरि चाहिँ यसलाई चाहिँ यहीँ चारोहरू यहीँ हुन्छ, त्यो चाहिँ चारोहरू चाहिँ एकदम राम्ररी खान्छ, यो पानीमै लगाइदिने हो, यहीँ नै बढ्छ, यिनीहरूले नै खान्छ। त्यो भएकोले गर्दा रिसाइकल हुन्छ, यिनीहरूले खाएको यिनीहरूले हगेकोहरू पनि त्यो पनि त्यसलाई पनि फेरि कन्भर्ट गरेर फेरि चारोमै परिणत हुन्छ कि।
हजुर ए
त्यो भएकोले गर्दा चाहिँ चारोको कमी हुन्छ अनि बाक्लो रूपमा पाल्न सकिने रहेछ।
ए हजुर हजुर हजुर
8-9 महिनामा लगभग 1200-1300 ग्रामसम्मको चाहिँ हुन्छ, नत्र नर्मल अब 400-500 ग्राम त भइ नै हाल्नु भयो।
हजुर भनेपछि
अनि ठुलो भनेको त 1400, मैले चाहिँ अहिलेसम्म निकालेको मेरो 8 महिनाको कल्चरमा चाहिँ 1400 ग्रामसम्मको चाहिँ निकालेको छु।
हजुर भनेपछि हजुरले यो ठ्याक्कै 3 वर्ष भएछ होइन।
हजुर,
3 वर्षको अन्तरालमा तपाईँले कतिपल्ट चाहिँ माछा निकालेर बिक्री वितरण गरिसक्नुभयो त दाजु?
मैले चाहिँ खास चाहिँ यो चाहिँ ठुल्ठुलो पहिला भुरा ल्याएर हाल्ने हो भने चाहिँ वर्षमा दुईचोटि सक्छ निकाल्नुलाई, तर ठिक्कको साइजको 300-400 ग्रामको सकिने रहेछ।
हजुर हजुर
तर त्यसो गर्दा चाहिँ अलिकति कस्ट अलिक महँगो पर्न जाँदो रहेछ कि, बरु एकताल लगाउने वर्षमा एकचोटि मात्रै लिने भनेर मैले चाहिँ प्रायः जसो त्यसो भए सुरुको साल चाहिँ त्यसरी दुईचोटि लाउनु खोजेको, अलिकति भने जस्तो भएन कि।
हजुर हजुर हजुर
त्यो भएर अब जम्मा जम्मी यसलाई हामीले टाइम दिने भनेको 9 महिना 10 महिना मात्रै हो।
हजुर हजुर
2 महिना जाडोको लागि हामीले उ गरिदिन्छौँ।
ए हजुर हजुर
त्यतिमा अब बरु एकै उमा पाल्ने होइन, एक ताल मात्रै लगाएर पाल्दाखेरि चाहिँ फाइदा चाहिँ त्यताबाट देखियो, त्यो फाइदा छ।
हजुर ए भनेपछि यो एउटा बकेटमा यो एउटामा चाहिँ हजुरहरूले एकपल्टमा कतिवटा जति माछाहरू चाहिँ तपाईँले हाल्नुहुन्छ भुराहरू?
यहाँ मेरो मैले एक्सपिरियन्स गरेँ, उनीहरूले त भन्छ यो चाहिँ जम्मा यो चाहिँ हाम्रो 4 मिटरको छ वरिपरि, तपाईँ गर्नु भने चाहिँ 4 मिटर डायमिटर, यहाँदेखि उहाँ पर 4 मिटर चाहिँ सबै 4 मिटरको छ क्या, यो 4को छ।
हजुर हजुर 4 मिटरको हजुर
त्यसमा चाहिँ खास अब 10,000 लिटर पानी अट्ने हो।
हजुर
अनि त्यसमा चाहिँ अब तपाईँ 10,000मा अब तपाईँले 1000वटा फिस चाहिँ हुन्छ भनेर चाहिँ भन्छ। उता भियतनामतिर, उता त चाहिँ इन्डोनेसियातिर त्यसै गर्छ। तर हामीले चाहिँ मैले चाहिँ 850सम्म लाउँदाखेरि चाहिँ राम्रै हुँदो रहेछ।
ए भनेपछि
850। तपाईँले थोरै लगाउनु भयो भने छिटो बढ्छ त्यो माछा होइन, चारोहरू पुग्छ, सबै चिज पानीको क्वालिटी मेन्टेन हुन्छ सबैले गर्दाखेरि।
हजुर हजुर हजुर
तर पनि 850सम्म पिसलाई त्यति साह्रो असर नपर्दो रहेछ, त्यतिसम्म हुन्छ।
ए भनेपछि यसको क्यापेसिटी चाहिँ 1000सम्म चाहिँ हाल्न मिल्यो, तर अब अलिकति छिटो बढाउनु पर्यो भने चाहिँ अलिकति कम हाल्दाखेरि झन् छिटो बढ्ने भयो होइन माछाहरू, पोषण तत्त्वहरू त्यसलाई धेरै छिटो मिल्ने होला होइन, खेल्ने ठाउँ अलिकति फ्री भएपछि चाहिँ त्यसरी बढ्ने होला होइन त दाजु?
हजारसम्म मिल्यो। हजुर हजुर, हो त्यो मिल्ने भयो, अनि खेल्ने ठाउँ हुने भयो प्रशस्त रूपमा फ्री हुन्छ। हजुर हो हो।
अनि एकदमै राम्रो लाग्यो दाजु होइन। तपाईँले मलाई यो यसको टेक्नोलोजी कसरी सेटअप गर्नुभएको छ होइन, त्यो तपाईँले अलिकति देखाइदिनुहोस् न मलाई ल।
अब हुन्छ हुन्छ, म यसलाई तपाईँलाई भन्छु। जस्तै यो पोखरी चाहिँ जम्मा अब मैले भने 4 मिटर छ, परसम्म 4 मिटर, 4 डाई भनौँ न सर्कल छ।
हजुर हजुर यो 4 मिटरको सर्कल छ। हजुर
यसले चाहिँ 10,000 लिटरको पानीको चाहिँ हो यसको चाहिँ लागि होइन गरेको छ।
हजुर हजुर
अनि यो चाहिँ उँधो चाहिँ अब हामीले चाहिँ 1 मिटर गइरहेछ यो छेउमा चाहिँ है।
हजुर हजुर हजुर
यो बिचमा चाहिँ कस्तो छ भने यो प्लास्टिक नै कस्तो खालको आउँछ भने स्लोप खालको आउँछ कि, यस्तरी स्लोप, यस्तो स्लोप छ।
हजुर ए हजुर हजुर
अनि यो चाहिँ कस्तो छ भने तपाईँको चारैतिरबाट यो बिचमा चाहिँ गहिरो छ कि, यो बिच सेन्टरमा चाहिँ गहिरो छ।
हजुर हजुर
त्यहाँ चाहिँ हामीले जाली राखेर पुवाल बनाएर अनि आउटलेट चाहिँ उता बनाएर राखेको छौँ, त्यहाँ राखेको छौँ होइन, आउटलेट राखेको छौँ।
हजुर हजुर हजुर
त्यसलाई चाहिँ अब तपाईँको जति पनि मैलाहरू जति पनि माछा यसरी घुम्छ उसको पोटी गरेको झन् मैलाहरू चाहिँ त्यहाँ बिचमा गएर बस्छ कि, चिप्लिन्छ।
हजुर ए हजुर हजुर
अनि त्यसलाई चाहिँ अब त्यो परबाट हामीले त्यो पानी आउटलेटबाट पठाउने बित्तिकै त्यो सबै तानेर भर्रै निस्किहाल्छ कि, मैला जति चाहिँ निस्किन्छ।
ए अँ हजुर
त्यो पनि मैला निकाल्ने तरिका त्यसरी बनाएको हुन्छ। अनि यो चाहिँ बिचमा चाहिँ गहिरो छ कि यसरी गहिरो छ।
बिचमा चाहिँ गइरहेछ अनि यताबाट चाहिँ स्लोप।
अनि त्यो सब आउटलेटबाट टाकटुकी पानी यहाँ एक थोपा पानी रहँदैन, त्यो निकालिदियो भने टाकटुकी एउटै नरै सर्लक्कै जान्छ कि, त्यत्तिकै त्यसले बनाएको छ।
हजुर, त्यही त अचम्मै क्या, तपाईँहरूले एकदमै यो सोचविचार गरेर वैज्ञानिक ढङ्गले बनाउनु भएको रहेछ नि त होइन।
यो अलिकति हजुर, यो अलिकति
यो चाहिँ मैले पनि पहिलोपल्ट देखेको होइन, एकदमै राम्रो लाग्यो।
हजुर।
त्यस अनि यो सानसानो पाइपहरू छ नि दाजु, यो चाहिँ के हो, यसको बारेमा बताइदिनुहोस् न।
यो चाहिँ हावा अक्सिजनको लागि माछालाई, किनभने अब बाक्लो माछा लगाइएको हुन्छ, अक्सिजन पुग्दैन, जस्तै अहिले पनि चलिरहेको छ।
हजुर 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 हजुर
हावा लगाएर यो पानीलाई चाहिँ चलाइराख्नु पऱ्यो नि त, हावा चलाइराख्यो भने त्यहाँ चाहिँ अक्सिजनहरू मिसिन्छ कि, सो माछालाई
हजुर हजुर। ए हजुर,
गोलिन्छ।
अक्सिजन चाहिँ माछालाई चाहिँ कमी हुँदैन कि, त्यसको लागि।
अक्सिजनको मात्रा चाहिँ पुगिरहन्छ। अनि दाजु यो पानी निक्लिने हो यो चाहिँ?
यो चाहिँ आउटलेट हो। जस्तो यहाँ मैले 6वटा ट्याङ्की छ, प्रत्येकको एउटा एउटा छ कि।
हजुर
यो चाहिँ यो ओभरफ्लो पनि भनिन्छ, जस्तो आकाशबाट पानी धेरै परिहाल्यो भने नि त्यो चाहिँ ट्याङ्कीभन्दा यो घोचो छ कि, त्यसले गर्दाखेरि तपाईँको भित्रैबाट यहाँबाट भरेर निस्केर गइदिन्छ, त्यसरी नै हो।
हजुर हजुर हजुर। ए हजुर। ए
अनि यो चाहिँ सफा गर्नु पऱ्यो भने अथवा माछा निकाल्नु पऱ्यो भने यो चाहिँ आउटलेट हो। त्यहाँको जति पनि भएको मैलाहरू सबै यहीँबाट जान्छ, पानी जति सबै यहीँबाटै निस्केर जाने हो,
ए साँच्चै नै त्यो यो पाइपबाट चाहिँ अनि माछाहरू चाहिँ भाग्ने सम्भावना हुँदैन?
आउँदैन। त्यहाँ जाली राखेको छ, यस्तो बिच सेन्टर
ए
यहाँ भित्र
बनाएर जाली
हजुर हजुर
जाली छ नि त।
छ, जाली बनाएकोले गर्दाखेरि जाँदैन, ठिक्क ठिक्कको मसिनो मसिनो परेको जाली छ, जाली छ।
हजुर हजुर। ए भित्र चाहिँ जाली छ है, यो अलिकति निकालेर देखाइदिनुहोस् न ल।
हेर्नुहोस् न, म देखाइदिन्छु तपाईँलाई। यो जस्तै यो ट्याङ्कीको निकालिदिन्छु ल, यो ट्याङ्कीको यो चाहिँ निकालिदिन्छु।
हुन्छ। हजुर हजुर हजुर। यो
यहाँबाट चाहिँ निकाल्नु अब यो यहाँ चाहिँ अब मैला निस्किन्छ हेर्नुहोस् न, अब मैला यसरी मैला जान्छ, बिचमा मैला छ।
पानी कसरी निक्लिन्छ? ए यसरी मैला निक्लिँदो रहेछ है।
अब गयो, अब मैलाहरू सकिन्छ, अब यो पानी मात्रै निस्किन्छ, यसरी जान्छ।
ए हजुर हुन्छ।
यसरी एउटा केही रहँदैन यसको, सबै
यो छोडिदिइराख्यो भने सबै यो चाहिँ ट्याङ्की नै खाली हुन्छ है।
टाक केही रहँदैन, सुक्छ, एउटा एक थोपा रहँदैन, सबै सकिन्छ।
हजुर। ए हजुर
निकाल्नु मार्नु एकदम सजिलो। अनि फेरि यो सानो पोखरी भएर मेन पावर लागेन मार्नको लागि, एउटा जाली छ, जालीलाई यसो थापिदिनु, बिचमा लगेर ढ्याक्क राखिदिएपछि आफै कुदेर आएर घ्याम कि घ्याम पर्छ नि, उठाउँदै निकाल्ने मात्रै काम एकदम सजिलो छ।
हजुर। सब त्यो सजिलो होइन एकदम।
प्रविधि चाहिँ यो छ, माछा मार्नुलाई त ठुलो उ छैन, समस्या छैन, यो चाहिँ निकाल्नु सजिलो हुन्छ।
सजिलो पनि भयो, छिटो एकजनाले नै गर्न सक्यो होइन।
एकैजनाले सानै मान्छेले उठाउनु सक्ने मान्छेले निकालिहाल्छ यहाँ माछा, जसले पनि निकाल्नु सक्छ।
हजुर हजुर, एकदमै राम्रो लाग्यो क्या यो टेक्नोलोजी, यो प्रविधि है।
यो चाहिँ बायोफ्लक भनेको चाहिँ हेर्नुभयो भने युट्युबतिर पनि धेरै पाउनुहुन्छ।
यस। ए बायोफ्लक भन्छ यसलाई?
बायोफ्लक भन्छ।
ए हजुर हजुर
यो बायो भनेको चाहिँ अब थाहा पनि तपाईँको त्यहाँ चाहिँ उयोहरू लगाइदिएको हुन्छ, त्यसले चाहिँ मसिनो मसिनो भएर यस्तो झुन्ड बन्छ कि, यतातिर डल्ला डल्ला बन्छ, त्यो डल्ला चाहिँ सबै माछाले खान्छ।
हजुर।
अनि त्यसले फेरि के गर्छ भने तपाईँको पानीको क्वालिटीलाई पनि राम्रो गर्छ कि,
ए हजुर। ए भनेपछि यो हाम्रो तपाईँले यहाँ पर के भन्छ
अक्सिजन दिनको लागि।
अक्सिजन दिनको लागि चाहिँ त्यो के भन्छ त्यसलाई चलाइराख्नुपर्छ?
एयर पम्पहरू, एयर पम्प हो, त्यहाँ चलाइरहेको छ, त्यो एउटा चलेको छ, अनि यो पानी चलिरहेको छ नि, त्योबाट एउटा आउँछ।
हजुर हजुर
त्यसलाई चाहिँ 12 घन्टामा चेन्ज गर्छु, दुइटा छ, अनि पर घरमा दुइटा छ।
हजुर
यसलाई चाहिँ पाला पाला 12-12 घन्टामा एउटा दिनमा एउटा रातिको लागि चाहिँ चलाउँछ।
हजुर।
अनि त्यसो भए चाहिँ ढुक्कै केही हुँदैन।
ए
लाइन गयो भने जेनेरेटर छ ब्याकअपको लागि, जेनेरेटर राखिदिएको छु।
हजुर, त्यो जेनेरेटरले पनि अब जस लाइन जाने बित्तिकै चाहिँ त्यो चलाउनु पर्यो है।
अनि त्यत्तिकै जाने बित्तिकै पर्दैन, 2 घन्टा जति बाँच्छ त्योसम्म केही हुँदैन, मजाले थाम्छ।
ए 2 घन्टासम्म चाहिँ त्यो अक्सिजनले पुगिरहन्छ है।
त्यसपछि चाहिँ माछाहरू बाहिर निस्किनु सुरु हुन्छ, त्यो भनेको चाहिँ अक्सिजन नपुगेको हो भनेर चाहिँ बुझ्नु पऱ्यो।
ए हजुर हजुर।
त्यसपछि चाहिँ अक्सिजन दिनुपर्छ, अनि केही हुँदैन माछालाई चाहिँ। सुरु सुरुमा नजाँदा चाहिँ अब यहाँ चाहिँ अब तपाईँको थुप्रो छ हाल्नुपर्ने चिजहरू कि, कुनै बेला कोही धेरै हालिपठाउने, कोही के होइन, जस्तै नुन हाल्नै पर्छ माछालाई, नुन चाहिन्छ कि, जसमा त घाउहरू आउँछ के हुन्छ नि होइन।
ए हजुर। ए नुन चाहिन्छ है। हजुर हजुर
अब नि हामीले खाने त्यो ढिक्के नुन हुन्छ नि, डल्लो डल्लो परेको नुन, त्यसलाई चाहिँ मिलाएर रेसियो मिलाएर ट्याक्क हालिदिएपछि माछालाई पनि राम्रो, अनि अक्सिजनलाई पनि क्याचअप गरेर राख्ने रहेछ त्यसले के, त्यसले गरेपछि चाहिँ अनि राम्रो हुँदो रहेछ।
हजुर, टिके नुन। हजुर हजुर हजुर।
त्यो फेरि धेरै हालिपठायो भने पनि माछालाई असर गर्ने रहेछ होइन, ठिक्क मात्रामा मिलाएर हाल्नुपर्छ।
ए हजुर हजुर हजुर
त्यसरी मिलाएर हाल्यो भने खास त्यत्रो गाह्रो छैन, सुरु सुरुमा चाहिँ अलिकति गाह्रो हुन्छ।
हजुर।
अब अहिले चाहिँ त्यस्तो मलाई गाह्रो लाग्दैन, यो चाहिँ सजिलै छ, त्यति गाह्रो छैन।
सबै मजाले सेटअप गर्नुभएको रहेछ है। अनि एकपल्टमा तपाईँले यो जस्तै एउटा यो बकेटबाट चाहिँ यो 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 भनौँ न यसलाई के भन्छ यसलाई, यो ठ्याक्कै यो पोखरी नै, सानो पोखरी होइन, प्लास्टिक पोखरीमा चाहिँ एकपल्टबाट तपाईँले जस्तै यो माछा निकाल्दाखेरि चाहिँ कति किलोसम्म चाहिँ हुन्छ दाजु?
पोखरी भनौँ, सानो पोखरी, प्लास्टिक पोखरी भनौँ न। यो तपाईँले 850 हाल्नुभयो भने 350 केजीदेखि माथि निस्किन्छ 8-9 महिनामा।
हजुर। ए 350 केजीभन्दा माथि।
एउटाबाट 350 केजीभन्दा चाहिँ माथि 3.5 क्विन्टलभन्दा माथि नै आउँछ कि।
हजुर हजुर
अब त्यतिकै चाहिँ नर्मल राख्यो भने 3.5 क्विन्टल भनौँ न, तपाईँलाई आधी केजीको मात्रै राख्नुभयो भने 3.5 3 त सजिलै आउँछ।
हजुर।
हजुर। भनेपछि यति सानो पोखरीमा पनि हामीले जस त्यत्रो माछाहरू हाल्न सकिँदो रहेछ होइन यो टेक्नोलोजीमा चाहिँ।
यो तरिकाले यो अक्सिजनमा हालेर सबै मिलाएर अनि यसको पानीको कन्डिसनहरू मिलाएर सबै गर्दाखेरि हुँदो रहेछ।
हजुर। हजुर। हजुर।
मैले पनि देखेर होइन बुझेर त्यसपछि ट्रेनिङहरू लिनु गएर पछि गरेर नै आएर नै गरेको कि यो 3-4 दिनको ट्रेनिङहरू लिनु गयो अनि आएर गरेर नि हुन्छ कि हुँदैन।
हजुर। ए हजुर हजुर।
प्र्याक्टिकल्ली तर आफै पाक्नुपर्ने, थ्योरिटिकल्ली त अब लिएर आइन्छ, तर आफूले गरेर चाहिँ कस्तो हुन्छ भने पहिला सुरु सुरुमा चाहिँ नजान्दाखेरि चाहिँ माछा मरिदिन्छ कि, हामीलाई चाहिँ माछा मर्नेसँग सरोकार हुन्छ, तर कसरी मर्दैछ भन्ने कुरा नाप्ने र नाप्यो यो पनि ठिक छ त्यो पनि ठिक छ, तर आफूले गल्ती गरिराखेको भइँदो रहेछ कि।
हजुर। अँ। ए हजुर।
अनि पछि पछि चाहिँ त्यो पनि थाहा हुन्छ कि ए यो माछा यसरी मर्दैछ भने अब यता चाहिँ यो चाहिँ भयो भनेर थाहा हुँदो रहेछ कि।
अँ हजुर। हजुर हजुर।
त्यसपछि चाहिँ गाह्रो छैन, त्यसपछि चाहिँ सुरुमा चाहिँ अलिकति गाह्रो हुन्छ।
जस यस हजुरले यो ठ्याक्कै एक कट्ठा जग्गामा छ कि कतिमा छ?
एक कट्ठा पनि छैन यहाँ, एक कट्ठा पनि छैन, मोटामोटी एक कट्ठा भनौँ न।
एक कट्ठा पनि छैन है? एक कट्ठाको जो माटोमा खनेर पोखरी बनाउँदाखेरि यत्रो माछा हाल्न सकिँदैन नि है?
यो एउटा पोखरी हाल्न सकिन्छ।
अँ, एउटा पोखरीको सकियो। तर एक कट्ठामा तपाईँले यो खालको प्रविधिद्वारा चाहिँ गरियो भने चाहिँ अब हेर्नु त 6 कट्ठामा, 6 कट्ठाको पोखरीमा हाल्ने जति माछा चाहिँ हाल्न सक्यो होइन एकै कट्ठामा।
यति नै हो। मैले आयो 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 आयो, आउँछ आउँछ।
भनेपछि यो त एकदमै धेरै राम्रो रहेछ नि त होइन, फाइदाजनक रहेछ।
राम्रो रहेछ।
पुरापुरी एक कट्ठा पनि छैन यो जग्गामा,
छैन छैन।
कृषकहरूलाई भनौँ न एकदम राम्रो रहेछ क्या यो टेक्नोलोजी चाहिँ भनौँ न।
सुरुमा अलिकति खर्चिलो छ तपाईँको योहरू किन्नलाई, अब हाम्रो देशमा पाइँदैन, विदेशबाट मगाउनुपर्छ।
हजुर।
यो तार्पोलिनहरू भन्छ होला, तार्पोलिनहरू चाहिँ अब यता पाइँदैन, बाहिरबाट ल्याउँदा अलिकति महँगो पर्छ।
हजुर।
त्यसपछि भनेको यो 6-7 वर्ष चाहिँ ग्यारेन्टी नै छ फेरि यसको 6-7 वर्ष, 3 वर्ष त भइ नै सक्यो, अब 4 वर्ष चाहिँ थाम्छ।
यो यसलाई तारकोलिन भन्छ?
तार्पोलिन भन्छ, तार्पोलिन भन्छ।
ए तारपोलिन। यो है एकदम दह्रो पनि हुँदो रहेछ नि त होइन?
यो तार्पोलिन हो, दह्रो छ, एकदम दह्रो छ, एकदम दह्रो छ,
बाक्लो पनि छ नि त।
हजुर।
बाक्लो छ, तार्पोलिन छ। यो चाहिँ यिनीहरू महँगो पर्छ, 22-23 हजार जति पर्छ एउटालाई नै। अनि हजुर एउटा पोखरीलाई त्यही जति पर्छ।
एउटालाई, एउटा पोखरीलाई हुनेलाई चाहिँ 22-23 हजार भनेपछि 3 वर्ष चाहिँ थामो यसले।
3 वर्ष भइसक्यो, अब 7 वर्ष चाहिँ उनीहरूले वारेन्टी नै दिएको, 7 वर्षसम्म चाहिँ थाम्छ भनेर।
ए ए हजुर हजुर।
त्यति थाम्दाखेरि केही फरक पारेन यसलाई, घाम पानी यो केहीले फरक पार्दैन।
घाम पानीले पनि केही फरक पार्दैन रहेछ है?
त्यो भएर अनि मैले चाहिँ यहाँ चाहिँ अनि फरक फरक ल्याएको थिएँ कलर के, त्यो चाहिँ यो 3 खालको पाउने रहेछ, कुन होइन प्लास्टिक पोखरीमा चाहिँ राम्रो हुँदो रहेछ भनेको सबैमा एउटै देखियो माछा, मतलब हरियो छ, निलो छ, फुस्रो छ नि त होइन।
हजुर। हजुर।
अब माछालाई कस्तो कलर चाहिने हो भनेर त्यो पनि विचार गरेको, तर खासै असर नपर्दो रहेछ यो माछालाई चाहिँ, कलरलाई असरले गरेन, सबै एकै खालको नै देखियो, सबै यसो हेरेको ठिकै लाग्यो, सबै नै राम्रै रहेछ।
हजुर हजुर। हजुर। ए यो कलरले खासै प्रभाव पार्दैन होइन? हजुर। ए अनि यो माथि छत पनि बनाउनु भएको रहेछ, छाना पनि बनाउनु भएको रहेछ।
यो पोहोर हावा, अस्तिको वैशाखको हावाले उडाएर यो नबनाए पनि हुन्छ, बनायो भने चाहिँ त्यो कस्तो हुन्छ भने, बनायो भने चाहिँ तपाईँको धुलो मुलो यताउतिहरूबाट चाहिँ जोगिन्छ होइन।
यो चाहिँ दाजु बनाउनै पर्थ्यो कि? हजुर। हजुर। हजुर।
अनि अब बाहिरको चराचुरुङ्गीहरूबाट चाहिँ जोगिन्छ अलिकति होइन, बाहिर फेन्सहरू लगाइदिएपछि सबै गरिदिएपछि जोगिने हो।
हजुर।
तर यतिकै पनि त्यो खासै यो बर्खा मेरो अस्ति वैशाखमा लगिदिइहाल्यो, अनि कस्तो हुन्छ भने योपल्ट मैले उनै गरिरहेको छु कि, अनि खासै असर नपर्दो रहेछ, खासै एक्सपेरिमेन्ट यो एक्सपेरिमेन्ट गरेको खासै असर पर्दैन रहेछ।
हजुर। हजुर हजुर। हजुर, तपाईँले एक्सपेरिमेन्ट गर्नुभएछ यस्तो होइन यो? हजुर। जे होस्, तर अब त्यो भयो भने चाहिँ बाहिरीको भनौँ न पानीहरूले पनि अलिकति असर पार्दैन।
सेफ भयो। असर कस्तो भने पानी धेरै परेपछि हामीले यसलाई त एकदम क्वालिटी मेन्टेन गरेर राखेको हुन्छौँ होइन, त्यो क्वालिटी चाहिँ अलिकति फरक पारिदिन्छ, किन पानी भरि कोही बेला भइदिन्छ अनि क्वालिटीमा अलिकति गडबड चाहिँ आउँछ, तर हेरेर मिलाउन सकिन्छ त्यो पनि, त्यत्रो ठुलो चाहिँ छैन।
हजुर हजुर। अँ। अँ त्यही त है। हजुर। हजुर। ए ए भनेपछि
अब जस्तै गर्छु भन्ने मान्छेले यो माथि लाउनु जरुरी नै छैन रहेछ कि, सिक्नुको लागि चाहिँ यस्तै तल लगाएर ट्याक्क गरेर सिके हुन्छ।
हजुर।
तर हामीले चाहिँ अब फेरि सिक्दा चाहिँ पहिला हेर्दा चाहिँ राम्ररी गर्दा चाहिँ माथि लगाएर बनाएको देखेर नै हामीले पनि बनाउन भनेर खर्च गरेर बनाइयो, तर खासै माथि नलगाए पनि त्यत्रो माछालाई समस्या छैन।
हजुर। हजुर।
अलिकति भनेको पछि धुलो मुलो बढी आउँछ चैत वैशाखमा, हो त्यतिखेर चाहिँ अलिकति पानीको क्वालिटीहरू बिग्रिन्छ, अनि धेरै ठुलो पानीहरू आइदियो भने पानी अलिकति सतह बढेर अलिकति क्वालिटी बिग्रिने हो, नत्र माछालाई खासै असर चाहिँ पर्दैन रहेछ जस्तो देखियो।
हजुर। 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 ए हस्, हजुरसँग कुराकानी गर्न पाउँदा एकदमै खुसी लाग्यो अनि धेरै कुराहरू पनि जानियो होइन।
हजुर
एकदमै तपाईँले युवा भएर आफ्नै देशमा यसरी होइन गरिराख्नु भएको रहेछ, एकदमै मलाई पनि उत्साह जागेर आयो होइन यो कुराहरू देख्दाखेरि चाहिँ।
हजुर हजुर
अनि हाम्रो नेपालमा चाहिँ अब धेरै जस्तो होइन जवानहरू, युथहरू चाहिँ आफ्नो देशमा केही पनि छैन, केही पनि गर्न सकिँदैन भनेर चाहिँ खालि बाहिर मात्रै गएको गएकै गर्ने छ नि त। अहिले त धेरै छ नि त, दिनको अब 1000-1200 त उडिराखेको छ नि त होइन।
हजुर हजुर हजुर।
अनि त्यस्तो युवाहरूलाई चाहिँ तपाईँले के के उत्साह दिन चाहनुहुन्छ, के सल्लाह दिन चाहनुहुन्छ, थोरै बताइदिनुहोस् न दाजु।
होइन, अलिकति अब लगानी त लाग्छ नै, बाहिर जाँदा पनि लाग्छ लगानी।
हजुर।
अब त्यसमा चाहिँ अब आफूले इच्छा लागेको जुन छ भने बाहिर जानुपर्छ भन्ने पनि छैन। जस्तै मैले यहाँ यो मैले गरेको देखेर मेरो यहाँदेखि पर भाइहरूले अहिले सुरु गर्नुभएको छ, पर झिलझिलेतिरको भाइहरू हो, यहीँ परतिर आएर उनीहरूले उहाँ भाडामा लिएर बनाएर सुरु गर्दै हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
उहाँहरूले गर्नुभएको छ, यो गएको वर्ष र अहिले 2 वर्ष भइसक्यो उहाँहरूले पनि गर्दै हुनुहुन्छ।
हजुर।
अनि बाहिर अब नजानु नि त भन्नु त कसरी भन्ने, सकिँदैन त सकिँदैन।
सकिँदैन होइन।
तर पनि यहाँ गर्दा पनि केही न केही चाहिँ हुन्छ।
अँ
तर अलिकति कस्तो भने मेहनत अलिकति गर्नु पऱ्यो, अलिकति भित्रै मनदेखि नै म यो चाहिँ गर्छु भनेर चाहिँ आँट्नु चाहिँ पऱ्यो कि।
अँ हो,
अनि अब लगानी त बाहिर जाँदा पनि त लगानी त भइहाल्छ होइन।
भइहाल्छ।
तर अरूको लैलैमा लागेर कुनै पनि व्यवसाय चाहिँ नगर्नुहोस्, आफूले नै बुझेर होइन कस्तो छ के छ भनेर चाहिँ त्यहाँ गरेर बरु ट्रेनिङहरू छ भने ट्रेनिङहरू लिएर सबै ज्ञानहरू लिएर चाहिँ लाग्यो भने चाहिँ सफल भइन्छ नि जस्तो लाग्यो।
अँ, नगर्नुहोस्, बुझेर। हजुर। आफ्नो देशमा पनि सफल होइन्छ।
मजाले सकिन्छ। हाम्रोमा त्यत्रो समस्या छैन, त्यत्रो समस्या छैन।
समस्या छैन होइन।
अब माछा बजारको छैन छैन भन्छ, म माछा मेरो यो बजारै जानु पाउँदैन, सबै गाउँमै आएर घर घरबाट आएर कता कता गरेर लगिसकिहाल्छ।
अँ।
अब मैले माछा निकाल्छु भन्यो भने यहाँ आयो मान्छेको बजार लागिदिन्छ।
हजुर। हजुर।
अब लानु भनेर अब ल दिनै पऱ्यो होइन। अब आएपछि ल निकाल्छु मात्रै भन्नुपर्छ, अब मान्छेहरू आउँछ ड्याङ कि ड्याङ जिउँदै माछा दिइपठाउने, अब त्यसरी जान्छ मेरो चाहिँ।
पऱ्यो पऱ्यो। हजुर।
त्यस्तो त्यत्रो उ छैन।
हजुर।
अब हामीले अब ठुल्ठुलो मान्छेहरूसँग कम्पिटिसन गरेर ठुलो व्यापारीहरूले बेस राखिसकेपछि गर्नु राम्रो कुरो हो, तर सुरुमा गर्दा चाहिँ थोरैबाट गर्दै गर्दै एक्सपिरियन्सहरू चाहिँ बटुलेर गयो भने नेपालमा गर्न सकिन्छ नि, नेपालमा सकिन्छ, मजाले सर्भाइभ गर्न सकिन्छ, सकिन्छ।
हजुर। अँ। हजुर। यस, हुन्छ, हजुरलाई मैले यति नै आजको प्रश्न गर्न चाहेँ कि। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। मैले थोरै तपाईँसँग कुराकानी गर्न पाउँदा एकदम खुसी लागेको छ। हस् दाजु, नमस्ते।
हस् न, हस् हस्, नमस्ते, हस् हस्।
हुन्छ, धन्यवाद है त।